पानी पऱ्यो भने छेल्नको लागि, छोप्नको लागि राखिएको एउटा टिनको, अब अहिलेको भाइरल भाषामा टिनको छानो, कमल विशी चढेको टिनको छानो नै भन्नुभएको छ।
अँ अँ
टिनको छानोमा चाहिँ मैले आयोजकलाई सोधेँ, स्वयंसेवकलाई सोधेँ, म यहाँ चढ्न पाउँछु कि पाउँदैन?
अँ अँ
दर्शकले चाहिँ माल्दै तपाईँ यहाँ चढ,
ए गीत पनि बजिरहेछ, फेरि गीत पनि बजिरहेछ, तपाईँ चाहिँ अँ अँ अँ
ट्र्याक बजिरहेछ होइन, एउटा ट्र्याकमा गाइसके पछाडि अर्को ट्र्याकमा गाउने बेला बिचमा ग्याप भएको बेला मैले भने, ल माल्दै तपाईँ यहाँ चढ्नु पऱ्यो, हामी भिडियो बनाउँछौँ, यहाँ भिडियो दामी आउँछ, दर्शकले यहाँ माथि आउनु पऱ्यो भनेर त्यो एउटा जोसै जोसमा हुन्छ नि त दर्शकहरूको इमोसन।
उम्, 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 उम्,
त्यो भनिसके पछाडि चाहिँ मैले आयोजकको साथीहरूलाई सोधेँ, स्वयंसेवकलाई सोधेँ, म यहाँ माथि चढ्न पाउँछु कि पाउँदैन, हजुरहरूलाई अप्ठ्यारो पर्छ भने म चढ्दिनँ, यो टिनको उसमा चढ्न पाउँछु कि पाउँदैन, यो सानो स्टेज भनेपछि हुन्छ भन्नुभयो।
उम्, उम्, उम्,
स्वयंसेवक पाँच सातजना साथीहरू हुनुहुन्थ्यो, मलाई उहाँहरूले यसरी धकेलेर माथि चढाउनु भयो है।
हो,
त्यसपछि अब म माथि चढिसके पछाडि त्यो टिनको स्टेज छानो त हल्लियो।
अँ, हो,
त्यसपछि त्यो साथीहरूले अब पछाडिबाट धानिरहनु भएको छ।
अँ,
अनि अब मैले कार्यक्रम गरेँ, भिडियो यति भिडियो बनेछन् कि अहिले मात्रै मलाई थाहा भइरहेछ, मेरो फोनबाट मैले भिडियो खिचेको थिएन है।
अँ, अँ, ए,
अरूले खिचेको भिडियो जब भाइरल भयो नि,
अँ,
त्यसपछि मात्रै थाहा पाएँ मैले यी सबै बजारमा राम्रा नराम्रा तालिकाली। त्यति बेला चाहिँ जब कार्यक्रम भव्य भयो, जसले जे भने पनि स्टेजमा आफ्नो प्रस्तुति दिइरहँदा कुनै पनि कलाकारको तापक्रम पनि बढेको हुन्छ र त्यो एउटा जोस पनि डेन्जर हुन्छ है।
उम्, उम्, उम्। त्यतिखेर जोस चाहिँ आएको थियो तपाईँलाई?
अनि जोस आएको थियो, त्यो तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ।
उम्,
त्यो जोस भन्दैमा मैले कसैलाई त्यहाँ त्यो स्टेज भत्काउने गरेरै, कसैको च्यापु नै फुत्काउने गरेरै त्यो हुने हिसाबले चाहिँ मैले जोस दिएको थिएन। फेरि
अँ,
कहिले होला छोरछोरी पाउनी बच्चा देख्यो, बाउ बन्न मन लाउने लालटिन बालेर, लैजान्छु कान्छीलाई सिन्दुर हालेर, लैजान्छु कान्छीलाई सिन्दुर हालेर। 8-10 वर्षको, 10-12 वर्षको, त्यसपछि 15-20 वर्षको टिनेजहरू बढी मैले फ्यान भेटेको छु कि।
उम्, उम्,
अनि मेला महोत्सवमा हल्ली खल्ली गर्ने नै टिनेज हो। फेरि
उम्। तपाईँको स्टेज प्रोग्राम निकै चर्चामा छ, तपाईँले पनि हाल्नु भएको छ, धेरै मिडियाले यो समाचार कभरेज गरिराख्नु भएको छ। खास के भएको सर, त्यो स्टेज पनि छ यतापट्टि, तर तपाईँ चाहिँ टिमको थानामध्ये पुरै दर्शकलाई हल्लाइराख्नु भएको छ होइन, खास के भएको हो?
यो यस्तो, यो चाहिँ कस्तो भने सानो कुरोलाई ठुलो बनाइयो, तर यति ठुलो इस्यु बनाउनु पर्ने विषय चाहिँ होइन यो।
अँ, अँ,
अन्य धेरै कलाकारहरूका भिडियो नआए पनि स्टेजमै मान्छे घाइते भएर हस्पिटलमा लिएका कहानीहरू पनि हामीले सुनेका छौँ।
अँ,
मालदालाई हेर्न आएको, मालदाईसँग सेल्फी खिच्ने हो, मालदाईसँग फोटो खिच्ने हो, टिकटक बनाएर जाने हो भन्ने कि त्यो जोसहित भर्खरको युवाहरू, अलिकति उमेर पाएको भएको आमा बुवाहरू सबै आउनु भएको।
अँ, अँ, अँ,
त्यहाँ फेरि रोल्पा थबङमा मगर समुदायको बस्ती बढी छ।
उम्,
मगर समुदाय आफैमा पनि एकदम रमाउन चाहने समुदाय हो। आधुनिक र पप ऱ्याप गर्ने साथीहरूले स्टेजमा छुट्टै तरिकाले प्रस्तुति दिनुहुन्छ, हामीले त्यसरी किन नदिने?
उम्,
कसैलाई असर चाहिँ पर्नु भएन क्या।
उम्, उम्,
मैले भने नि, त्यो दिन मैले स्टेजमा चढेर मैले अमेरिका गएर कमाएको भए आज कति धेरै कमाउँथेँ होला उसरी भन्दा कि यो उमेरलाई मैले अर्को ठाउँ सदुपयोग गरेको भए यो मेरो जुन जवानी छ नि, मैले के को लागि खर्च गरिरहेको छु? नेपाली गीत सङ्गीतको लागि होइन। मैले जे भर्न मात्रै खर्च गरिरहेको यो समय, मैले गरेका गीत सिर्जनाले नेपाली दर्शकहरू रुचाइरहनु भएको छ भने समाजको लागि होइन।
उम्,
मेरो मम्मीले कमेन्ट पढ्न नपाए पनि मेरो दाइले सुनाइदिन्छ, मालदालाई यस्ता कमेन्ट आएछ भनेर उसले मजाले सुनाउँछ।
ए,
नराम्रो कमेन्ट मम्मीले थाहा पाएपछि मलाई फोन गर्नुहुन्छ, हात के अरे अस्ति त मलाई के भन्नुभयो मम्मीले, मोबाइलमा हात छिराएर के भन्न मिल्न पाएको भए त तँलाई त कति गाली गर्दो रहेछन् फेसबुकमा भन्नुभयो कि मम्मीले।
उम्, अँ,
कुनै देशमा राम्रै देशमा जाने भनेर त्यो एउटा लहर छ नि त अहिले होइन।
अँ,
त्यो कारणले यो कुराले चाहिँ हामीले नेपाली छोरालाई, नेपाली छोरीलाई नेपालमै बस्ने वातावरणको लागि त राम्रो हौसला दिउँ न, किन खोइरो खन्छौँ यार हामी?
उम्,
देशमा अहिले जो पनि चल्नुपर्ने स्थिति हेरेर हो, स्थिति नहेरेर मेला मौसममा चार्ज गर्नु त तपाईँले 2 वर्षमा मार्केट डामाडोल हो कि
उम्, उम्। मालिलाई I love you भनेको त्यस्तो छ कि छैन?
छ नि यार, किन नहुनु छ नि, आउँछ नि।
त्यस्तो पनि आउँछ है? अँ,
उद्घोषकले त झन् अहिले सुरुमा चाहिँ कमल बिसी I love you भन्ने नारा नै लगाउनु लाउनुहुन्छ होइन उद्घोषक साथीहरूले।
ए, अँ,
अब कहीँ चाहिँ कमल बिसी माइला दाई भन्ने नारा आउँछ होइन, त्यसलाई फेरि कसैले पार्टीको नारा भन्नुहुन्छ।
अँ,
अनि केटीहरू कोही अब छुट्टै जोस हुन्छ नि त, हामी केटाहरूको लागि केटी नै बढी हुन्छ।
अँ,
Kamal BC I love you I love you यो म रमाइलो फिल हुन्छ नि।
त्यतिखेर चाहिँ कस्तो हुँदो रहेछ मनमा चाहिँ?
हेर्नुहोस्, एउटा कलाकारले आफ्नो भविष्य बनाउन र गीत सङ्गीतमा धेरै मेहनत गरेको हुन्छ। हजुरहरूले माया नगरेको भए आज कुनै पनि कलाकार कलाकार हुन्थेन। तपाईँहरूले दिएका ती सुझावहरू हुन्, मैले भने नि म त्यसलाई आशीर्वादको हिसाबले लिन्छु। अब छिट्टै मालदाईको नयाँ गीत आउँदैछ।
दर्शकवृन्द नमस्कार, यहाँलाई धेरै धेरै स्वागत छ। फ्रेममा देखिराख्नु भएको छ, उहाँको बारेमा मैले धेरै बयान गर्न पर्दैन। पछिल्लो समय निकै चर्चामा रहनुभएका गायक कमल बिसी मालदाई हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
सम्पूर्ण मिडियालाई धेरै धेरै सम्मान छ, धेरै धेरै माया छ।
हजुर
जय गीत जय सङ्गीत।
हजुर। अब मेला महोत्सवमा जताततै कमल बिसी मालदाई है स्टेजमा उफ्रिनु भएको छ, दर्शकलाई नचाउनु भएको छ, कस्तो भइरहेछ?
रमाइलो भइरहेछ, रमाइलो भइरहेछ, खुसी पनि छु। आयोजकले पनि उत्तिकै माया गरिदिनु भएको छ, दर्शकहरूले पनि उत्तिकै माया गरिदिनु भएको छ। आयोजक र दर्शकको माया पाएर नै अहिले जे होस् मेला महोत्सवमा धेरै कुद्ने अवसर पाएँ। पश्चिम नेपालका धेरै महोत्सवहरूमा म यसपालि भनौँ मङ्सिरदेखि अहिलेसम्म, अब जेठ भनेपछि अब बर्खा सिजन सुरु हुन थाल्यो, अब बिस्तारै महोत्सवहरू कम हुँदैछन्। अब अहिलेसम्म महोत्सवमा बिजी भइयो, अब रेकर्डिङमा बिजी, त्यसपछि तिजमा बिजी, त्यसपछि दसैँमा बिजी।
दर्शकहरूसँग के अरे फिल्डमै भेट्दाखेरि कस्तो हुँदो रहेछ?
त्यो त छुट्टै प्रकारको खुसी हो नि त। जस्तो हामी काठमाडौँमा अनामनगरमा हाम्रो यो एउटा काम गर्ने थलो हो नि त, यो हाम्रो खेतबारी जस्तो अनामनगर, पुतली सडक, बानेश्वर भनौँ न, अनि सामाखुसी रेडनतिर स्टुडियोमा दौडिरहँदा, गीतहरू गरिरहँदा, खाजा पसलतिर जाँदा पनि मान्छेहरू भनौँ न, यो एउटा काम गर्ने ठाउँमा हामीले कति कामहरू राम्रा गरेका रहेछौँ, हामीलाई को मान्छेले चिन्दो रहेछ, कुन वर्गको मान्छेले हाम्रा गीतहरू बढी सुन्दो रहेछ भन्ने कुरा थाहा हुँदैन है। तर एउटा मेला महोत्सवमा गइसके पछाडि चाहिँ कस्तो क्षेत्रको मान्छेले बढी हामीलाई चिन्दो रहेछ, टिनेज फ्यान बढी रहेछ कि बुढाबुढी फ्यान बढी हुनु रहेछ, सबै कुरा चाहिँ त्यहाँ गइसकेपछि थाहा हुन्छ। र मेला महोत्सवमा जाँदा चाहिँ एउटा प्रत्यक्ष दर्शकसँग भेट्दा, उहाँहरूका कोसेलीहरू लिँदा छुट्टै आनन्द आउँछ।
कस्तो खालको दर्शकले चाहिँ कमल बिसी मालदाईलाई चाहिँ धेरै मन पराउँदो रहेछन्? किनकि धेरै स्टेज कार्यक्रममा गइराख्दाखेरि त्यो तपाईँले बहान गर्नुभयो होला क्या?
अहिले चाहिँ यस्तो छ, मेरो विशेष त टिनेज र बच्चा बच्ची, खासमा लोकदोहोरीको फ्यानहरू चाहिँ अलिकति उमेर पाएको भएको भनौँ न, उमेर ढल्केकाहरूले मात्रै लोकगीत सुन्छन् भन्ने एक जमानामा एउटा त्यो भनाइ थियो। तर अहिले चाहिँ म जहाँ जहाँ जान्छु नि त्यहाँ चाहिँ भर्खरको टिनेज पढ्दै गरेको सानसानो 8-10 वर्षको, 10-12 वर्षको, त्यसपछि 15-20 वर्षको टिनेजहरू बढी मैले फ्यान भेटेको छु कि। अनि मेला महोत्सवमा हल्ली खल्ली गर्ने नै टिनेज हो, फेरि मेला महोत्सवमा हुटिङ गर्ने पनि टिनेजहरू हो फ्यान होइन। त्यो कारणले भर्खरको बच्चा बच्ची, टिनेज र अलिकति अब पाको उमेरको बुवा आमा त हुनु नै भइहाल्यो।
हजुर।
त्यो टिनेज बेसको दर्शकहरू चाहिँ मैले मेरो आफ्नो बढी भेटेको छु। उहाँहरूको त्यो एउटा जोसले पनि मालदाईले स्टेजमा जोस देखाउँछ। अब जोस देखाउँदै देखाउँदै अब मार्केटतिर अलि हल्ला हल्ला पनि भइरहेछ होइन, यस्तै छ।
अब विषयवस्तु आइहाल्यो होइन, रोल्पामा तपाईँको स्टेज प्रोग्राम निकै चर्चामा छ, तपाईँले पनि हाल्नु भएको छ, धेरै मिडियाले यो समाचार कभरेज गरिराख्नु भएको छ। खास के भएको सर, त्यो स्टेज पनि छ यतापट्टि, तर तपाईँ चाहिँ टिनको छानामाथि पुरै दर्शकलाई हल्लाइराख्नु भएको छ होइन, खास के भएको हो?
यो यस्तो, यो चाहिँ कस्तो भने सानो कुरोलाई ठुलो बनाइयो, तर यति ठुलो इस्यु बनाउनु पर्ने विषय चाहिँ होइन यो। अन्य धेरै कलाकारहरूका भिडियो नआए पनि स्टेजमै मान्छे घाइते भएर हस्पिटलमा लिएका कहानीहरू पनि हामीले सुनेका छौँ है। तर म स्टेज गएँ, एउटा रोल्पाको कहानी म भन्छु। त्यो कस्तो भने रोल्पा थबाङ भन्ने ठाउँमा महोत्सव चलिरहेको, मेरो 2 गतेको महोत्सव है, शुक्रबारको महोत्सव गइयो।
हजुर हजुर
अन्य अब स्थानीय कलाकारहरूको प्रस्तुति अगाडि थियो, त्यसपछि मेरो लास्टमा प्रस्तुति आयो, 5, 5:30, 6 बजीतिर होला, लास्टमै आउँछ नि त फेरि।
हजुर।
अनि स्टेज चढियो, कार्यक्रम पनि गरियो। अनि त्यहाँ दर्शकहरू चाहिँ अघिल्लो दिन त्योभन्दा अगाडिका दिनहरूमा चाहिँ त्यति धेरै दर्शकहरू आउनु भएको रहन्छ, 3-4 हजार 5 हजार जति कति हुनुहुन्थ्यो है दर्शकहरू। त्यो एउटा भनौँ गाउँमा राम्रो दर्शक हो कि त्यो, एकदम राम्रो दर्शकहरू। आयोजक पनि खुसी हुनुभयो त्यो दिन, यस मालदाई भनेरै आउनु भएको रहेछ क्या। त्यहाँ दर्शकहरूको हुटिङ देख्दा चाहिँ आफूलाई फिल हुन्छ नि त कि अब मालदाई नै नभनेर आएको भए त्यो खालको त्यो एउटा
ए दर्शकबाट पनि आइरहेको थियो मान्दै आउनुभयो भनेर, स्टेजमा माहौल चाहिँ बनिरहेको थियो।
नै त्यो भनौँ न स्टेजमा पनि हो, मालदालाई हेर्न आएको, मालदाईसँग सेल्फी खिच्ने हो, मालदाईसँग फोटो खिच्ने हो, टिकटक बनाएर जाने हो भन्ने कि त्यो जोसहित भर्खरको युवाहरू, अलिकति उमेर पाएको भएको आमा बुवाहरू सबै आउनु भएको। त्यहाँ फेरि रोल्पा थबाङमा मगर समुदायको बस्ती बढी छ। मगर समुदाय आफैमा पनि एकदम रमाउन चाहने समुदाय हो, मलाई धेरै मनपर्छ है। मैले केही भिडियो क्लिपहरू हालेको छु, 35 लाख भ्युज गएको छ एउटा मेरो आफ्नो रिल्समा है, मगर समुदायको दिदीबहिनीहरूले रमाइलो गरेको एउटा भिडियो।
ए।
त्यो कारणले गर्दा म स्टेजमा रमाइलो गरिरहेको थिएँ अनि दर्शकहरूको डिमान्ड भयो, मालदाई मेन स्टेज टाढा छ, तपाईँ नजिक आउनुहोस् है।
अँ।
त्यसपछि म स्टेजबाट झरेँ। झरेपछि अब त्यहाँ उहाँहरूले भिडियो खिचिरहनु भएको छ, अनि ठ्याक्कै त्यहाँ अगाडिपट्टि चाहिँ दर्शक दीर्घाको अगाडिपट्टि चाहिँ त्यो जेनेरेटर ऊ पानी पऱ्यो भने छेल्नको लागि, छोप्नको लागि राखिएको एउटा टिनको, अब अहिलेको भाइरल भाषामा टिनको छानो, कमल बिसी चढेको टिनको छानो नै भन्नुभएको छ।
अँ। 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 अँ।
टिनको छानोमा चाहिँ मैले आयोजकलाई सोधेँ, स्वयंसेवकलाई सोधेँ, म यहाँ चढ्न पाउँछु कि पाउँदैन?
अँ। अँ।
दर्शकले चाहिँ मालदाई तपाईँ यहाँ चढ,
ए, गीत पनि बजिरहेछ फेरि, गीत पनि बजिरहेछ, तपाईँ चाहिँ अँ, अँ, अँ।
ट्र्याक बजिरहेछ होइन, एउटा ट्र्याकमा गाइसके पछाडि अर्को ट्र्याकमा गाउने बेला बिचमा ग्याप भएको बेला मैले भने, ल मालदाई तपाईँ यहाँ चढ्नु पऱ्यो, हामी भिडियो बनाउँछौँ, यहाँ भिडियो दामी आउँछ, दर्शकले यहाँ माथि आउनु पऱ्यो भनेर त्यो एउटा जोसै जोसमा हुन्छ नि त दर्शकहरूको इमोसन।
उम्, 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 उम्,
त्यो भनिसके पछाडि चाहिँ मैले आयोजकको साथीहरूलाई सोधेँ, स्वयंसेवकलाई सोधेँ, म यहाँ माथि चढ्न पाउँछु कि पाउँदैन, हजुरहरूलाई अप्ठ्यारो पर्छ भने म चढ्दिनँ, यो टिनको उसमा चढ्न पाउँछु कि पाउँदैन, यो सानो स्टेज भनेपछि हुन्छ भन्नुभयो।
उम्, उम्, उम्,
स्वयंसेवक पाँच सातजना साथीहरू हुनुहुन्थ्यो, मलाई उहाँहरूले यसरी धकेलेर माथि चढाउनु भयो है।
हो,
त्यसपछि अब म माथि चढिसके पछाडि त्यो टिनको स्टेज छानो त हल्लियो।
अँ, हो,
त्यसपछि त्यो साथीहरूले अब पछाडिबाट धानिरहनु भएको छ।
अँ,
अनि अब मैले कार्यक्रम गरेँ, भिडियो यति भिडियो बनेछन् कि अहिले मात्रै मलाई थाहा भइरहेछ, मेरो फोनबाट मैले भिडियो खिचेको थिएन है।
अँ, अँ, ए,
अरूले खिचेको भिडियो जब भाइरल भयो नि,
अँ,
त्यसपछि मात्रै थाहा पाएँ मैले यी सबै बजारमा राम्रा नराम्रा तालिकाली। त्यति बेला चाहिँ जब कार्यक्रम भव्य भयो त्यो दिनको कहानी आयोजकलाई पनि हजुरहरूले सोध्न सक्नुहुन्छ।
उम्। त्यसो भए दर्शकहरू पनि धेरै खुसी छन् त्यो कार्यक्रमबाट।
एकदम खुसी नभएको भए त्यो तपाईँले भिडियोमा देख्नु भएको छ नि त, खुसी नभएको भए दर्शकहरू त्यसरी एउटा त्यहाँ रमाउन आएको
अँ, अँ, अँ,
दर्शकहरू सप्ताहमा यसरी मजाले त्यो सप्ताह सुन्न गएको हो र त्यो भनेको एउटा कन्सर्ट कार्यक्रम भनिसके पछाडि वर्षौँसम्म रमाउन नपाएका दिदीबहिनीहरू, वर्षौँसम्म रमाउन नपाएका टिनेज साथीहरू मम्मीसँग 100 रुपियाँ मागेर उहाँहरू रमाउन जानुभएको छ, रमाउनु भयो, कार्यक्रम भव्य भयो, आयोजक पनि यस्तो खुसी हुनुभयो, मालदाई आजको कार्यक्रम चाहिँ भने जस्तो भयो है, अहिलेसम्म यस्तो भएको थिएन, पानीले पनि दुःख दियो अगाडि, अघिल्लो दिनहरूमा यस्तो भएन, आज दर्शक पनि आउनुभयो, हामी फाइदामा छौँ भन्नुभयो।
उम्, उम्, उम्,
अनि त्यो अब फोटो खिच्न आउने होइन, दर्शकहरूको रियाक्सन थाहा हुन्छ नि त।
उम्, उम्।
अनि मैले हरेक मेला महोत्सवमा चक्लेट गेम खेलाउँछु, एउटा मेरो छुट्टै गेम छ कि दर्शकहरूलाई यसरी म चक्लेट फ्याँक्छु, उहाँहरूले च्याप्प समाउनुपर्छ भन्ने एउटा गेम छ कि, रमाइलो गेम।
ए हजुर, अँ, ए,
त्यो गेममा पनि सब रमाउनु भयो। सेन्टर फ्रुटको डब्बा नै 2-3 वटा डब्बा नै सकिए त्यहाँ, 3-4 हजार त चक्लेटमै सकिए जस्तो लाग्यो त्यो दिन, चक्लेट र सेन्टर फ्रुटको डब्बा कि बलगमको डब्बामा।
अँ, उम्,
एकदम भव्य भयो कार्यक्रम, रमाइलो भयो।
उम्,
र अब कार्यक्रम सकियो, पछिल्लो दिन आयोजकले नै मलाई राम्रो खर्च म्यानेज गरेर रोल्पाको जलजला भन्ने ठाउँ छ, पर्यटकीय ठाउँ, त्यहाँ बिरलै मान्छे पनि मात्रै जान्छन् त्यहाँ होइन, धेरै टाढाको कुरा हो, रोल्पा थबाङबाटै 5 घन्टा लाग्छ।
उम्, उम्,
त्यो ठाउँमा मलाई मजाले लिएर जानुभयो आयोजक टिमको सबै, रमाइलो गऱ्यौँ, दिनभरि फोटो बनायौँ, भिडियो खिच्यौँ, सब आयोजक खुसी हुनुहुन्छ।
उम्, उम्,
बाटोमा जाने बेला पनि जो अघिल्लो दिन महोत्सवमा गएको दिदीबहिनीहरू पनि भेटेर भिडियो बनाउनु भयो, चाहियो चाहियो मालदाई चाहियो, मैले भिडियोहरू हालेको छु है, देखाउनलाई हाले होइन कि रियालिटी भिडियोहरू मैले रिल्समा हालिरहेको छु।
ए, अँ, ए, हजुर। जस्तो त्यो माथि त्यो टिनको छानोमा उफ्रिँदै गर्दाखेरि कतै त्यो ढल्ने हो कि कतै चोटै लाग्ने हो कि मलाई भन्ने त्यो मनमा थियो कि थिएन, कि दर्शकसँगै झुमिराख्नु भएको थियो तपाईँ?
यस्तो छ, एउटा कुरा के हुन्छ भने जसले जे भने पनि स्टेजमा आफ्नो प्रस्तुति दिइरहँदा कुनै पनि कलाकारको तापक्रम पनि बढेको हुन्छ र त्यो एउटा जोस पनि डेन्जर हुन्छ है।
उम्, उम्। त्यतिखेर जोस चाहिँ आएको थियो तपाईँलाई?
अनि जोस आएको थियो, त्यो तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ।
उम्,
त्यो जोस भन्दैमा मैले कसैलाई त्यहाँ त्यो स्टेज भत्काउने गरेरै, कसैको च्यापुने फुत्काउने गरेरै त्यो हुने हिसाबले चाहिँ मैले जोस दिएको थिएन। फेरि संयमित त हुन्छ नि त एउटा कलाकार, किनभने त्यहाँ दिदीबहिनीहरू पनि आउनु भएको छ महोत्सवमा, त्यहाँ सानो बच्चा बच्चीहरू पनि बोकेर उहाँहरू बस्नु भएको छ, बुढो 85 वर्षको बुवा आमा पनि बस्नु भएको छ।
अँ, अँ, उम्,
मेरो कारणले कसैलाई चोट लाग्छ कि भनेर त म संयमित त हुन्छु नि त, संयमित थिएँ।
उम्, उम्, उम्,
तपाईँले त्यहाँ स्टेजमा पनि हेर्नु म कसरी ब्यालेन्स भएको छु कि, जोस आउँदा आउँदै पनि म त्यहाँबाट खसेको छैन कि, खस्न लाग्दा पनि साथीहरूले यसरी मलाई थाम्नु भएको छ कि स्वयंसेवकले तल, किनभने
उम्। निकै निकै बलियो हुनुहुँदो रहेछ है साथीहरू पनि।
साथीहरू स्वयंसेवक बलियो नभए को बलियो हुन्छ र होइन।
होइन? त्यो हिसाबले चाहिँ अब यस्तो छ, यो कुरा यति ठुलो बनाउनु पर्ने इस्यु चाहिँ होइन।
तर मिडियामा अलिकता गलत रूपमा प्रचार गरियो नि त, कमल विशी मालदाइका पनि धेरै दुश्मनहरू रहेछन् भन्ने यहाँबाट पनि पुष्टि हुन्छ कि, किनभने लोकदोहोरीकै धज्जी उडायो, तपाईँमाथि त छ नि त आरोप होइन? एउटा लोकदोहोरी गायकले त स्टेजमा मजाले गीत गाउनु पर्ने, त्यसरी टिनको छानामा आएर
एउटा कुरा यसमा म एउटा कुरा भन्छु है, मैले भन्न मिल्ला या नमिल्ला, लोकदोहोरी गायकले ठिङ्ग उभिएर ट्र्याकमा मजाले गाउनुपर्छ भन्ने सधैँ लेखेको छ, लेखेको छ।
छैन।
आधुनिक र पप ऱ्याप गर्ने साथीहरूले स्टेजमा छुट्टै तरिकाले प्रस्तुति दिनुहुन्छ, हामीले त्यसरी किन नदिने? कसैलाई असर चाहिँ पर्नु भएन क्या। मैले भने नि, त्यो दिन मैले स्टेजमा चढेर त्यहाँबाट टिन फुत्केर कोही दिदीबहिनीको या कोही बच्चाको आँखामा लाग्यो रे, केसैमा लागेर उहाँहरूलाई चोटपटक लागेर हस्पिटल जानु पर्यो, मेरो कारणले कोहीलाई चाहिँ भनौँ न घाइते नै हुनुभयो भने त्यहाँ चाहिँ म गलत हो क्या। 12-13 वर्ष भयो
तर मान्छेले त हेर्नु त नर्मल रूपमा लिइदिन्छ क्या। एउटा व्यक्तिले आफ्नो जिन्दगी नै सङ्गीत क्षेत्रमा खर्चेको छ नि त। कमल विशी माल्दै भन्नलाई कम त गाह्रो छ होइन?
हो नि। सुन्नु है, म अलिकति रियालिटी बोल्छु, वास्तविक बोल्दा माललाई घमण्डी रहेछ कि भनेर भन्नुहुन्छ है। यही उमेर मैले अमेरिका गएर कमाएको भए आज कति धेरै कमाउँथेँ होला, उसरी भन्दा कि यो उमेरलाई मैले अर्को ठाउँ सदुपयोग गरेको भए यो मेरो जुन जवानी छ नि, मैले के को लागि खर्च गरिरहेको छु? नेपाली गीत सङ्गीतको लागि होइन। मैले जे भर्न मात्रै खर्च गरिरहेको यो समय, मैले गरेका गीत सिर्जनाले नेपाली दर्शकहरू रुचाइरहनु भएको छ भने समाजको लागि होइन, नेपाली संस्कृतिको लागि होइन र हामीले समाजमा भाँड्दै हिँडेका छौँ र नयाँ नयाँ प्रतिभालाई सपोर्ट गरिन्छ। नयाँ नयाँ प्रतिभाहरू आज कहाँदेखि कहाँ पुग्नु भएको छ। जीवनमै पनि उहाँहरूले यदि अवसर पाउनुहुन्थेन भने त्यो प्रतिभा गाउँमै लुकेर बस्थ्यो नि त। तर मिडियाकर्मी, तपाईँहरू जस्तो मिडियाकर्मीहरूको सपोर्ट, पारस भट्टराई, भोजराज सरहरूको साथ सपोर्ट, हामी केही भनौँ न एउटा नयाँ प्रतिभालाई सपोर्ट गर्ने कलाकारको कारण आज कहाँको मान्छे कहाँ पुगेको छैन, कस्तो परिवार कस्तो भएको छैन। यसलाई सकारात्मक हिसाबले बुझिदिँदा कस्तो हुन्छ? सधैँ मालदाईलाई गाली मात्रै गर्ने कलाकार के अरे हाम्रो साथीहरूले मैले गरेका राम्रा कुराहरू एकचोटि हेरेर राम्रो कमेन्ट गरिदिनु त। राति सुत्ने बेला मेरो मम्मी पनि खुसी हुनुहुन्छ क्या। मेरो मम्मीले कमेन्ट पढ्न नपाए पनि मेरो दाइले सुनाइदिन्छ, मालदाईलाई यस्ता कमेन्ट आएछ भनेर उसले मजाले सुनाउँछ। नराम्रो कमेन्ट मम्मीले थाहा पाएपछि मलाई फोन गर्नुहुन्छ, हात के अरे अस्ति त मलाई के भन्नुभयो मम्मीले, मोबाइलमा हात छिराएर के भन्न मिल्न पाएको भए त तँलाई त कति गाली गर्दो रहेछन् फेसबुकमा भन्नुभयो कि मम्मीले। त्यही भएर सकारात्मक हिसाबले लियौँ होइन र ल भन्नु त।
हो।
कुनै पनि कलाकारले समय त्यत्तिकै व्यतीत गरेको हुँदैन। अनामनगरमा कति हजार पटक आइयो होला, स्टुडियोमा कति धाइयो होला, कति भोकभोकै सुत्यो होला। व्यक्तिगत घर बनाउनको लागि मात्रै हो, नेपाली गीत सङ्गीत उठाउनको लागि होइन र। आज कार्यक्रममा जाँदा, मेला महोत्सवमा जाँदा दर्शक मालदाई भनेर टिकट काट्नुहुन्छ। मायाले म कसैको छोरो भएर काट्या हो र? मैले गरेको केही देनले त होला नि, मेरा सिर्जनाहरू रुचाएर होला नि। त्यही भएर म मेरा दर्शक, भगवान रूपी दर्शकलाई म जहिले पनि ताली गाली दिने सबैलाई म सम्मान ठोक्छु र उहाँहरूको कुरालाई आशीर्वादको रूपमा लिन्छु। तर सधैँ नेगेटिभ भन्दा पनि कहिले पोजिटिभ भइदिनु त। मालदाईले गरेका राम्रा भिडियोहरू एकचोटि युट्युबमा सर्च गरेर हेरेर मेरो बारेमा दुई चारवटा राम्रो कमेन्ट लेखिदिनु त। म पनि तपाईँहरूकै छोरो हो यार, मलाई हौसला हुँदैन? डोरी बाटेर जस्तै 2 करोड 3 करोड पुग्ने अर्को गीत गर्ने हौसला आउँछ। नराम्रा मात्र कमेन्टहरू आउँदा गीत सङ्गीत छोडेर विदेश जाउँ कि भन्ने लाग्छ। म पनि विदेश जाँदा पैसा डुबाएको मान्छे हो,
ए विदेश जानुभएको पहिले?
जाने भनेर ABCD कुनै देशमा, राम्रै देशमा जाने भनेर त्यो एउटा लहर छ नि त अहिले होइन।
ए ए ए
त्यो कारणले यो कुराले चाहिँ हामीले नेपाली छोरालाई, नेपाली छोरीलाई नेपालमै बस्ने वातावरणको लागि त राम्रो हौसला दिउँ न। किन खोइरो खन्छौँ यार हामी? मेरो कारणले समाज भाँडिरहेछ त। कमल विशीले टिनको स्टेजमा चढेर खतम भयो त रोल्पामा। आयोजकलाई सोध्नु त, आयोजकले कस्ता कमेन्ट गर्नुभएको छ? भव्य भयो, तपाईँ नआत्तिनु होला मालदाई, तपाईँले रोल्पामा एउटा छुट्टै खालको कार्यक्रमको भनौँ न रमाइलो गरेर जानुभयो, तपाईँ कति पनि नडगमाउनु होला, हामी छौँ तपाईँको साथमा भनेर उहाँहरूले मलाई म्यासेज गर्नुहुन्छ। ती कतिपय भिडियोहरूमा पनि आयोजकको साथीहरूले म्यासेज के अरे कमेन्ट गर्नुभएको छ कि
भनेपछि आयोजकको पनि तपाईँलाई साथ छ होइन?
छ आयोजकको साथ किन नहुनु?
आयोजकको साथ नभए दर्शकले भन्दा पहिला त आयोजकले बोलाउने हो नि त। आयोजकले रोजेर दर्शकले कतिको डिमान्ड गरेको छ भनेर आयोजकले बोलाउने हो, त्यसपछि दर्शक रमाउने हो। पहिला त आयोजक नै ठुलो हो नि त। दर्शक त अब भगवान रूपी दर्शक चाहिन्छ नै, तर हामी प्रत्यक्ष कन्ट्याक्ट हुने भनेको त आयोजक हो नि त। हरेक ठाउँको आयोजक अहिले मेरो सम्पर्कमा हुनुभएको छ। फेरि के यो जुन अहिले हाम्रो टिनकाण्ड आइसके पछाडि माल्दै नआत्तिनु भाइ, हामी साथमा छौँ।
ए हजुर। जस्तो एउटा स्टेजमा चढेको चाहिँ मानिसले कति चाहिँ लिनुहुन्छ तपाईँ?
यस्तो छ, मैले यति उति भनेर रेट भन्न मिल्दैन यहाँ। हरेक मेला महोत्सवको आफ्नो प्रकृति हुन्छ। कोही सानो कार्यक्रम हुन्छ, कोही यति गाउँमा हुन्छ, दुःख गरेर उहाँहरूले गर्नुभएको कार्यक्रम 2 दिनको कार्यक्रम पनि हुन्छ। आयोजकसँगको समझदारी अनुसार हुन्छ।
त्यसो भए आजको स्थिति हेरेर चाहिँ तपाईँले लिनुहुन्छ।
त्यस्तो स्थिति हेरेर नै कसम देशमा अहिले जो पनि चल्नुपर्ने स्थिति हेरेर हो। स्थिति नहेरेर मेला महोत्सवमा चार्ज गर्नु त तपाईँले 2 वर्षमा मार्केट डामाडोल हो कि। अवस्था हेर्नु पर्यो नि त, मन्दी छ। विदेशमा कोरियामा कमाएको बुवाले यहाँ 5जना छोराछोरी छन् भने आज मेला महोत्सव हेर्न जाऊ भनेर उनले 1000 रुपियाँ दिन्छन् कि 500को टिकट काट्नु, 500 खाजा खानु भनेर। कसको लागि? कलाकारको लागि होइन। धेरै त खर्च गर्न सक्दैन नि त नेपाली समाजले अहिले। त्यो कारणले अवस्था हेरेर लगिन्छ। धेरै पनि छैन मालदाईको, थोरै पनि छैन। मलाई जे होस् भनौँ न, दर्शकहरू आयोजकहरूले माया गर्नुभएको छ, यही नै ठुलो कुरा हो।
हजुर।
मलाई एउटा कुरा के हुन्छ भने जब आयोजकसँग प्रत्यक्ष भेटेर कार्यक्रम गरेर फर्किँदा छुट्ने बेला आयोजक रोएको कहानीहरू छ क्या, छुट्ने बेला दर्शकहरू रोएको कहानी छ क्या। मालदाले मन नपराएर होइन कि, मेरा कुराले मन बिजेर त हुन सक्ला नि, मेरो गीत सङ्गीतले छोएर हुन सक्ला। सबै कलाकारको त्यस्तो नहोला नि। छुट्ने बेला दर्शक र आयोजक रुनुहुन्छ क्या, जो पनि भावुक हुनुहुन्छ, मालदाई फेरि आउनु है, हामी भदौमा कार्यक्रम गर्दैछौँ, त्यति बेला भेट्नुपर्छ बड्डा, म पश्चिमतिर बढी जान्छु, हाम्रो भेट नै पश्चिम, बड्डा भन्ने शब्द भेट्छ नि त।
ओहो। ए।
त्यो कारणले खुसी लाग्छ मेला महोत्सवबाट पाएको माया। आज वर्षौँ वर्ष गीत सङ्गीतमा दुःख गरियो, श्रोताहरूले मालदाई भनेर टिकटकभरि भिडियो हालिदिनुहुन्छ, मेरा भिडियोहरू सेयर
स्टेजमा आफू प्रस्तुति दिँदै गर्दाखेरि मान्छेलाई I love you भनेको त्यस्तो छ कि छैन?
छ नि यार, किन नहुनु, छ नि, आउँछ नि।
त्यस्तो पनि आउँछ है।
उद्घोषकले त झन् अहिले सुरुमा चाहिँ कम्मल बिसी I love you भन्ने नारा नै लगाउनु लाउनुहुन्छ होइन उद्घोषक साथीहरूले।
ए
अब कहीँ चाहिँ कम्मल बिसी महिला दाई भन्ने नारा आउँछ होइन, त्यसलाई फेरि कसैले पार्टीको नारा भन्नुहुन्छ। स्टेजमा रमाइलो गर्न पाइएन यार, जसरी पनि इन्टरटेनमेन्ट दिने हो नि त। त्यहाँ अपाच्य शब्द पो बोल्न भएन, आमा गाली पो दिन भएन, नराम्रो वर्ड पो बोल्नु भएन। के अरे कतिपय उद्घोषकहरूले चाहिँ एङ्करले कम्मल बेसी आइ आइवाला नारा दर्शकलाई चाहिँ हाई हाई भन्न लाउने होइन। कतिपयले चाहिँ Kamal BC I love you I love you I love you वाला नारा होइन। अनि त्यो भयो भने चाहिँ कतिपय केटीहरूले बढी जोस हुन्छ नि त, ल केटाले बढी माल्दालाई I love you भन्दो रहेछ कि केटीले, उद्घोषकले के।
ए
अनि केटीहरू कोही अब छुट्टै जोस हुन्छ नि त, हामी केटाहरूको लागि केटी नै बढी हुन्छ। Kamal BC I love you I love you, यो म रमाइलो फिल हुन्छ नि।
त्यतिखेर चाहिँ कस्तो हुँदो रहेछ मनमा चाहिँ?
किनभने आफ्नो लागि कोही दर्शकले म तिमीलाई माया गर्छु भन्दा खुसी लाग्दैन र, लाग्दैन र, यस्तो मजा फिल हुन्छ कि त्यति बेला। अब त्यो I love you भनेको जति सबै केटीसँग लभ पर्छ, सबैलाई माया गरिन्छ भन्ने हुन्छ र, त्यो त माया गर्ने दर्शक हो नि त, हाम्रो सिर्जना मन पराउने दर्शक। त्यही मध्ये पनि भोलि कसैसँग लभ पर्ला, त्यो फरक पाटो हो। भविष्य कसैले कहीँ पनि देखेको छैन क्या, होइन र? यही हो।
हो। ओके, हामीले यो स्टेजको बारेमा प्रश्न पार्नुपर्ने थियो, त्यो विषयमा हामीले प्रश्न पारिसकेका छौँ। अब अन्तिममा पनि छौँ, अन्तिममा एउटा गीत पनि सुन्छौँ होला कमल सर।
कुन गीत सुनौँ त हो?
डोरी बाटेरै सुनौँ नि त।
डोरी बाटेर भन्दा पनि
पज गर न है, के हेरेर आएको?
पछि हेर ल ठिक छ,
त्यसपछि अरू के जोड्नु हुन्न?
अनि ठिक छ सबै।
अब सकौँ है।
धेरै धेरै त्यो गन्जागोल गरेर पनि काम छैन, ए बाठा भएछन् भन्ने हुन्छ फेरि।
ल ल
कमेन्ट गर्ने चोरहरूलाई, तिम्रो कमेन्ट पनि हेरेको छु मैले भाइ, आत्तिने होइन हेर, म पनि वर्षौँदेखि कमेन्ट खाँदै आएको हो।
ए ल ल
यता यता फेरि काउन्सिलिङ छ त दुईटा गाडी हामीले।
ल।
जम्मा।
छोरछोरी पाउने म चाहिँ मेरो लालटिन बालेर जो डोरी बाटेर पछि गरिएको सहकार्य थियो, हाम्रो पारस भट्टराई सरले ल्याउनु भएको जुम्लाको प्रतिभा रूपा बुढासँग लालटिन बालेर लैजान्छु कान्छीलाई सिन्दुर हालेर, यो टुकामा चाहिँ कहिले होला छोरछोरी पाउनी, बच्चा देखे बाउ बन्न मन लाउने टुक्का बनाएको छु कि मैले, कति गीतकै मात्रै टुक्का गाउने होइन, एल्बमको मात्रै।
हो।
कहिले होला छोरछोरी पाउनी बच्चा देख्यो बाउ बन्न मन लाउने लालटिन बालेर लैजान्छु कान्छीलाई सिन्दुर हालेर, लैजान्छु कान्छीलाई सिन्दुर हालेर। बाउ बन्न मन लाउने समथिङ समथिङ बिर्सेँ।
ओके, निकै मिठो गीत होइन, धेरै दर्शकले मन पराउनु भएको थियो। अब अन्तिममा छौँ, अन्तिममा केही छ यो विषयमा त बोलिसक्नु भएको छ, अब थोरै संक्षिप्तमा भन्नुपर्दा।
त्यही नै हो, माया गरिदिनुहोस्। एउटा कलाकारले आफ्नो भविष्य बनाउन र गीत सङ्गीतमा धेरै मेहनत गरेको हुन्छ। हजुरहरूले माया नगरेको भए आज कुनै पनि कलाकार कलाकार हुन्थेन। दुबई कतार जान, अस्ट्रेलिया अमेरिका जान झोला बोकेर बसेका कलाकार पनि गीत चलेर नेपालमै आज सङ्घर्ष गरिरहनु भएको छ। हौसला दिनुहोस्, माया दिनुहोस्। आज हामी विदेशका हिन्दी गीतहरू, इङ्ग्लिस गीतहरू सुन्छौँ नि, ती गीत हामीले नसुन्ने हो भने त्यो कलाकार चिनिन्छ त? नेपाली कलाकारलाई प्रमोट गरौँ। हजुरहरूले गाली गर्नुभयो भन्दैमा हामी आत्तिँदैनौँ। तपाईँहरूले दिएका ती सुझावहरू हुन्, मैले भने नि म त्यसलाई आशीर्वादको हिसाबले लिन्छु। अब छिट्टै मालदाईको नयाँ गीत आउँदैछ। अब 3-3.5 महिनाको ग्यापमा अब एकदम म अब गीतकै तयारीमा छु। अब हामी धेरै मेला महोत्सवमा हिँड्ने भन्दा पनि मेला महोत्सव पनि जानुपर्छ, आफ्नो सिर्जनामा ध्यान दिने हो। अब तिज आउँदैछ, तिजमा पनि मालदाईले रातो साडीमा नचाउँछ। त्यही नै हो।
हस्, हामी निकै प्रतीक्षा गरिरहेका छौँ, दर्शकहरूले पनि प्रतीक्षा गरिराख्नु भएको छ। यो समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।